नमस्कार। यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात टिभीमा यहाँलाई स्वागत छ। म विशाल। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। एम्बुलेन्समा एकरूपता ल्याउन 77वटै जिल्लालाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्देशन। पोखरामा भएको स्कुलबस दुर्घटनाबारे छानबिन गर्न समिति गठन। धेरै कार्गो बोक्ने विमानको रूपमा नेपाल एयरलाइन्स सम्मानित। बाँकेमा ट्राफिक नियम उल्लङ्घन गर्ने 33,000 बढी सवारी साधन कारवाहीमा। जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साले ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधनबाट एक वर्षमा 2 करोडभन्दा बढी राजस्व सङ्कलन। बाढीका कारण पूर्ण रूपमा अवरुद्ध मनाङ प्रवेशको एकमात्र सडक सञ्चालनमा। मकवानपुरमा भएको छुट्टा छुट्टै दुर्घटनामा 6 जना घाइते। दाङमा ट्रकको ठक्करबाट एकजनाको ज्यान गयो। क्षतिपूर्तिको माग राख्दै पूर्व पश्चिम राजमार्ग बन्द। कर्णाली करिडोरको सर्केगाड खार्पुनाथ सडक 27 दिनपछि सुचारू। समाचार सविस्तार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एम्बुलेन्समा एकरूपता ल्याउन सातै प्रदेश र 77वटै जिल्लालाई निर्देशन दिएको छ। राष्ट्रिय एम्बुलेन्स निर्देशिका 2078 को दफा 15 ले निर्धारण गरेको मापदण्ड अनुसार एम्बुलेन्समा एकरूपता ल्याउन निर्देशन दिएको हो। देशभरका एम्बुलेन्सको रङ, साइरन तथा अन्य सङ्केतमा एकरूपता ल्याउन निर्देशिकाले निर्देशित गरेको मापदण्डमा एकरूपता नआएको गुनासो आइरहेको भन्दै यस्तो निर्देशन दिएको केन्द्रले जनाएको छ। निर्देशिकाको दफा 15 मा राष्ट्रिय प्रदूषण मापदण्ड अनिवार्य रूपमा पालना गरेको, एम्बुलेन्सको पहिचान हुने आवाज साइरन, रातो रङको सङ्केत बत्ती जडान भएको, फोर व्हील ड्राइभ भएको, अगाडि उल्टो अक्षरबाट र 3 अङ्कको 102 टेलिफोन नम्बर अङ्ग्रेजी र नेपाली दुवै भाषामा लेखिएको हुनुपर्ने बताइएको छ। एम्बुलेन्सको वर्गीकरण खुल्ने गरी वर्ग उल्लेख गर्न पनि भनिएको छ। वर्गीकरण बमोजिमका सामान तथा सुविधा अद्यावधिक भएको, 1000 सिसीभन्दा बढी क्षमता भएको हुनुपर्ने निर्देशिकामा भनिएको छ। निर्देशिका अनुसार एम्बुलेन्समा निलो रङको कम्तीमा 30 सेन्टिमिटर लम्बाइको स्टर अफ लाइन सङ्केत चिन्ह दायाँ बायाँ र पछाडि गरी तीनतर्फ राखिएको, चालकको पछाडिपट्टि कुनै पनि सिट नराखिएको हुनुपर्नेछ। सरकारबाट राजस्व छुट सुविधाबाट प्राप्त गरेको एम्बुलेन्सले नेपाल सरकारबाट राजस्व छुट प्राप्त एम्बुलेन्स भनी प्रष्ट देखिने गरी लेखिएको हुनुपर्नेछ। क वर्गको एम्बुलेन्समा निर्देशिकाले तोकिएको ढाँचामा बाहिर देखिने भागको कम्तीमा 2/3 भाग रातो, त्यसबाहेक दायाँ बायाँको भाग हरियो र पहेँलो रङको ब्याटन वर्ग शैली भएको र पछाडि भागमा 6 इन्च चौडाइ भएको उल्टो शैली न्यूनतम 3 धर्का भएको हुनुपर्नेछ। ख वर्गको एम्बुलेन्समा निर्देशिकाले तोकेको ढाँचामा बाहिर देखिने भागको कम्तीमा 2/3 भाग पहेँलो, त्यसबाहेक दायाँ बायाँको भाग हरियो र पहेँलो रङको वर्ग शैली भएको र पछाडि भागमा 6 इन्च चौडाइ भएको उल्टो शैली न्यूनतम 3 धर्का भएको हुनुपर्नेछ। एम्बुलेन्सको रङ र स्वरूप निर्देशिकाको अनुसूची 10 मा उल्लेख भए बमोजिम हुनुपर्ने, जीपीएस अनिवार्य रूपमा जडान गरिएको हुनुपर्ने, नवीकरण गरेको स्टिकर निर्देशिकाको अनुसूची 16 मा उल्लेख भए अनुसार हुनुपर्ने र यी बाहेक अन्य कुराको हकमा निर्देशिकाको व्यवस्था भए बमोजिम हुनुपर्ने भनिएको छ। पोखरामा 2 जनाको ज्यान जाने गरी भएको स्कुलबस दुर्घटनाबारे छानबिन गर्न पोखरा महानगरपालिकाले समिति गठन गरेको छ। शिक्षा महाशाखा प्रमुख हेमप्रसाद आचार्यको संयोजकत्वमा 7 दिनभित्र प्रतिवेदन पेश गर्ने गरी छानबिन समिति गठन गरिएको महानगरले जनाएको छ। उपसचिव कृष्ण प्रसाद तिवारी, महानगरीय प्रहरी बलका प्रमुख पुरुषोत्तम थापा र मेकानिकल इन्जिनियर सरोज चालिसे सदस्य रहेको समितिको सदस्य सचिवमा शिक्षा अधिकृत रामप्रसाद तिवारी हुनुहुन्छ। समितिलाई दुर्घटनाको कारण, सवारी साधन चालकको अवस्था, बसमा सवार विद्यार्थीहरूको सङ्ख्या, विद्यार्थी राख्न पाउने सङ्ख्या लगायत विषयमा छानबिन गरी प्रतिवेदन पेश गर्न कार्यादेश दिएको छ।
नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्स धेरै कार्गो बोक्ने विमान कम्पनीका रूपमा सम्मानित भएको छ। सन् 2023मा नेपालबाट धेरै कार्गो बोक्ने दोस्रो एयरलाइन्सको रूपमा सम्मानित भएको हो। नेपाल फ्रेट फरवार्ड्स एसोसिएसनद्वारा आज मङ्गलबार काठमाडौँमा आयोजित 30औं कार्गो दिवसका अवसरमा उक्त सम्मान प्राप्त गरेको निगमले विज्ञप्ति मार्फत जनाएको हो। सम्मानबाट कार्गो व्यापार बढाउन थप हौसला प्राप्त भएको निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले बताउनुभयो। उहाँले निगमले आफ्ना अन्तर्राष्ट्रिय गन्तव्यमा डेन्जरस गुड्स लगायतका कार्गो ढुवानी गर्दै आइरहेको भन्दै यस कार्यमा सहयोग गर्ने सबै सरकारवाला, कार्गो एजेन्ट, कर्मचारी लगायतलाई धन्यवाद पनि दिनुभयो। पश्चिम नेपालको केन्द्र बाँके जिल्लामा ट्राफिक नियम उल्लङ्घन गर्ने क्रम विगतको तुलनामा उल्लेख्य मात्रामा घटेको देखिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेले आर्थिक वर्ष 2080-81मा ट्राफिक नियम उल्लङ्घन गर्ने 33,000 बढी सवारी साधनलाई कारबाही गरिएको तथ्याङ्क सार्वजनिक गरेको छ। ती सवारी साधनहरूलाई कारबाही गरेर 2,65,76,500 रुपैयाँ जरिवाना असुल गरिएको छ। ट्राफिक प्रहरीले जिल्लाका विभिन्न स्थानमा दैनिक रूपमा ट्राफिक नियम सम्बन्धी सचेतना अभियान सञ्चालन गर्दै आएको र नियमित चेकजाँचको कार्य गर्दै आएकोले ट्राफिक नियम उल्लङ्घनका घटनाहरूमा उल्लेखनीय रूपमा कमी आएको बाँकेका ट्राफिक प्रहरी प्रमुख प्रहरी निरीक्षक सुवेदीको भनाइरहेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साले ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधनबाट एक वर्षमा 2,76,61,954 रकम राजस्व सङ्कलन गरेको छ। कार्यालयले आर्थिक वर्ष 2080-81मा 27,372 सवारी साधनलाई कारबाही गरेर सो राजस्व सङ्कलन गरेको हो। पर्सामा अनलाइन प्रणालीमा आधारित ट्राफिक भाइलेन्स रेकर्ड सिस्टम लागू गरेर न्यूनतम मात्रै जरिवाना बापतको राजस्व घटेको कार्यालयले जनाएको छ। कार्यालयले आर्थिक वर्ष 2080-81मा 10,752 ट्रकका चालकलाई कारबाही गरेर रु 1,54,51,051 रकम जरिवाना सङ्कलन गरेको छ। यहाँ 21 जना ट्राफिक प्रहरीको दरबन्दी भए पनि काजमा भने 58 जना खटिरहेका छन्। बाढीका कारण पूर्ण रूपमा अवरुद्ध मनाङ प्रवेशको एकमात्र सडक सञ्चालनमा आएको छ। चामे गाउँपालिका 1 तिमाङ स्थित स्याक्रिउ झरनामा फलामको पुल राखेपछि यातायात सञ्चालनमा आएको हो। वर्षा भइरहेकाले केही कठिनाई भएको भन्दै लामो समयको प्रयासपछि पुल राख्ने काम पुरा भएसँगै यातायात नियमित सञ्चालनमा आएका प्रमुख जिल्ला अधिकारी सुभाष कुमार लामिछानेले बताउनु भएको छ। निरन्तरको वर्षासँगै गत असार 18 गते झरनाको बाढीसँगै आएको ढुङ्गा सहितको गिग्र्यानले मोटरेबल पुलमा क्षति पुर्याएपछि आवत जावत रोकिएको थियो। उक्त स्थानमा फलामको पुल राखेपछि आजदेखि यातायातका साधन सञ्चालनमा आएको उहाँले जानकारी दिनुभयो। मकवानपुरमा छुट्टा छुट्टै स्थानमा भएको सवारी दुर्घटनामा 6 जना घाइते भएका छन्। धरान चतरा सडक खण्ड अन्तर्गत मकवानपुरको बागमती गाउँपालिका 4 स्थित बागमती पुल नजिकै सिन्धुलीबाट हेटौडातर्फ आउँदै गरेको BAD 7346 नम्बरको स्कर्पियो अनियन्त्रित भई पल्टिँदा त्यसमा सवार 5 जना घाइते भएका छन्। सडकबाट करिब 20 मिटर तल स्कर्पियो खसेको थियो। घाइते 5 जनालाई उपचारको लागि जिल्ला अस्पताल हेटौडा पठाइएको प्रहरीको भनाइरहेको छ। यस्तै मकवानपुरको हेटौडा उपमहानगरपालिका 8 कमाने शान्तिटोल स्थित खण्डमा स्कुल बसले ठक्कर दिँदा स्थानीय 75 वर्षीय पूर्णकुमारी थापा घाइते हुनुभएको छ। मिलनचोकबाट क्याम्पा डाँडातर्फ जाँदै गरेको ना 1 6532 नम्बरको माउन्ट एभरेस्ट बोर्डिङ स्कुलको बसले ठक्कर दिँदा पैदल यात्री थापा घाइते भएको प्रहरीको भनाइरहेको छ। निधार, हातखुट्टा र टाउकोमा चोट लागेर घाइते हुनुभएका उहाँको हेटौडा अस्पतालमा उपचार भइरहेको पनि प्रहरीले बताएको छ। दाङमा ट्रकको ठक्करबाट एकजनाको ज्यान गएको छ। मङ्गलबार पश्चिमबाट पूर्वतर्फ गइरहेको स प प्र 0016 ख 2779 नम्बरको ट्रकले भालुवाङ पुलचोकको तिनकुने चोकमा स्थानीय फलफुल व्यवसायी लोकप्रकाश भट्टराईको ट्रकको ठक्करबाट ज्यान गएको हो। भालुवाङ पुलचोकमा फलफुलको व्यापार गर्दै आउनुभएका 50 वर्षीय भट्टराईलाई बाटो काट्ने क्रममा ट्रकले ठक्कर दिएको थियो। उहाँको घटनास्थलमै ज्यान गएको इलाका प्रहरी कार्यालय भालुवाङका प्रहरी निरीक्षक अमर बहादुर माझीले जानकारी दिनुभएको छ। मृतकका आफन्तले दोषीमाथि कारबाही र मृतक परिवारलाई उचित क्षतिपूर्तिको माग राख्दै पूर्व पश्चिम राजमार्ग बन्द गरेका छन्। ठक्कर दिने गाडी र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कर्णाली करिडोरको हुम्ला खण्डको सर्केगाडदेखि खार्पुनाथ गाउँपालिका 5को खार्पुसम्मको सडक अवरुद्ध भएको 27 दिनपछि सुचारू भएको छ। अवरुद्ध सडकलाई लालीबगरदेखि दुल्लीकुनासम्म सडक निर्माणको काम गर्दै आएको नेपाली सेनाले भत्केको सडक मर्मत गरेपछि सडक सुचारू भएको हो। प्रहरी निरीक्षक नरेन्द्र चन्दले पहिरोले अवरुद्ध भएको 27 दिनपछि मङ्गलबार बिहानबाट सर्केगाड खार्पु सडक सुचारू भएको बताउनु भएको छ। एक हप्ता लगातार अवरुद्ध सडकको मर्मत कार्य गरेपछि सुचारू भएको हो। सडक सुचारू भएसँगै यो खण्डमा खार्पुमा आउने 14वटा मालवाहक सवारी साधन आउन सुरु भएको छ। हवस् त, यो भिडियोमा यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित रूपमा अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।